नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। अर्को पनि भिडियो लिएर उपस्थित भएका छौँ। नेपालको अर्थतन्त्रका विशेषताहरूको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। यो भिडियो लिएर हामीले विगतमा प्रस्तुत गरेका भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। तपाईँ लाेकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि धेरै उपयोगी भिडियोहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरेर नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकमा बारम्बार दोहोरिरहेका क्वेसनहरू, सोधिरहेका क्वेसनहरू र सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई यस च्यानल मार्फत हामी भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको विषयमा हामीले बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। तपाईँले थोरै ब्याकग्राउन्ड लेख्नुहोला एक्जाममा आएको सन्दर्भमा चाहिँ हैन। बुँदागत रूपमा लेख्दाखेरि उच्च गरिबी रहेको छ नेपालको जनसङ्ख्या लगभग 18% को हाराहारीमा रहेको छ। उच्च गरिबी पहिलो प्रमुख विशेषताको रूपमा रहेको छ भने कृषिमा अधिक निर्भर रहेको छ, कृषिमा आश्रित जनसङ्ख्या रहेको छ अर्को विशेषता। उच्च मुद्रास्फीति बिकासाेन्मुख राष्ट्रहरूमा विशेष गरेर इन्फ्लेसनको मात्रा उच्च हुने गरेको हामीले देख्दै आइरहेका छौँ भने अर्को प्राकृतिक सम्पदाको न्यून प्रयोग, बिकासाेन्मुख राष्ट्रहरूमा चाहिँ प्राकृतिक सम्पदाहरूको चाहिँ प्रयोग न्यून रूपमा गरिरहेको, न्यून प्रयोग गरिरहेका हुन्छन् अथवा खेर गइरहेका हुन्छ प्राकृतिक सम्पदा। पुँजी र प्रविधिको अभाव न्यून आय भएका हैन अल्पविकसित देशहरूमा चाहिँ पुँजी र प्रविधिको अभाव रहेको हुन्छ भने बेरोजगारी दर भने उच्च रहेको हुन्छ। विप्रेषणमा निर्भर हुन्छ अर्थतन्त्र, विप्रेषणमा अर्थतन्त्र निर्भर रहेको छ नेपालको पनि हैन। कुल राष्ट्रिय उत्पादनमा 24% को हाराहारी, 25% को हाराहारीमा चाहिँ विप्रेषणको मात्रा रहेको छ नेपालमा। न्यून आर्थिक वृद्धि दर अब पछिल्लो अवस्थामा केही सुधार भए पनि नेपालको आर्थिक वृद्धि दर चाहिँ विगत 10 वर्षको हेर्ने हो भने 5% भन्दा पनि न्यून रहेको कारणले गर्दा आर्थिक वृद्धि दर एकदमै न्यून रहेको छ हाम्रो देशको। अर्को रहेको छ अनौपचारिक ब्याङ्किङले प्रश्रय पाएको छ। नेपालको अर्थतन्त्रमा चाहिँ अनौपचारिक ब्याङ्किङले प्रश्रय पाएको छ, किनभने ग्रामीण ब्याङ्कमा अझै पनि साहु महाजन को प्रचलन रहेको छ। साहु महाजनबाट चर्को ब्याजमा चाहिँ ऋण लिने चाहिँ चलन अझै पनि रहँदै आएको छ। उच्च व्यापार घाटा नेपालको नै हेर्नुहुन्छ भने व्यापार घाटा उच्च रहेको छ। अर्को रहेको छ पूर्वाधार निर्माणमा सुस्तता, भ्रष्टाचार र अनियमितताले प्रश्रय पाएको छ हैन। मिश्रित अर्थव्यवस्था रहेको छ नेपालको भने न्यून प्रविधि विकास र प्राविधिक जनशक्तिको चाहिँ अभाव रहेको हुन्छ। अल्पविकसित बिकासाेन्मुख देशहरूमा भने नेपालको अर्थतन्त्र पनि न्यून प्रविधिको विकास रहेको छ भने प्राविधिक जनशक्तिको पनि अभाव रहेको छ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र तपाईँलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।